दशैंको छेकोमा चलचित्र हलमा लगाउन धेरैले मरिहत्ते गर्छन्। गएको वर्ष जस्तै यस वर्ष पनि दशैंमा फिल्म रिलिजको समय तोकेका फिल्मका निर्माता निर्देशकहरू सामाजिक सञ्जालमा वाकयुद्ध चर्काइरहेका छन्। यस वर्षको फुलपातीमा तीन नेपाली चलचित्र माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता प्रदर्शनमा आउँदैछन्। तिनै चलचित्रले प्रचार प्रसारलाई तीव्रता दिइरहँदा फेसबुकमा जुवारी चल्न थालेको हो। यसको सुरुवात माइतीघरका निर्माता रोहित अधिकारीले गरेका थिए। माइतीघरको शीर्षक गीत बसन्त नै बस्न खोज्छ को भिडियोमा केही नकारात्मक कमेन्टहरू आएपछि अधिकारीले सेनलाई आरोपित गरे। नकारात्मक कमेन्ट गर्ने आइडीबाट बलिदानको तारिफ गरिएको स्क्रिनसट राख्दै उनले सन्तोष सेनले नै खटाएको आशंका व्यक्त गरेका थिए। कुनै समय सँगै मिलेर चलचित्र निर्माण गर्ने बैठक बसेका अर्का चर्चित कलाकार तथा निर्माता दिपकराज गिरी र चर्चित निर्माता निर्देशक सन्तोष सेनबीच यति बेला फेसबुककै वाकयुद्ध चलिरहेको छ। पछिल्लो समय नेपाली चलचित्रका चलचित्रकर्मीहरूको फेसबुककै युद्धले व्यापक रूप लिएको छ। चलचित्र निर्माण र निर्देशनमा नाम चलेका ब्यानरका मालिकहरू अर्थात् निर्माताहरू एकपछि अर्को फेसबुकको वाकयुद्धमा व्यस्त छन्। कुनै समय सँगै मिलेर चलचित्र निर्माण गर्न बैठक बसेका तिनै कलाकारहरू अहिले सामाजिक सञ्जालमा एकले अर्कालाई सराप्नु सरापिरहेका छन्। दिपकराज गिरीले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौँ, आफ्नो हिरो बाघ अरूको स्याल याद गरौँ, बाघ पनि जनावर नै हो भनी पोस्ट गरेपछि सन्तोष सेनले उनको पोस्टको जवाफ फर्काएका छन्। सेनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत दिपकराज गिरीलाई मेन्सन गर्दै लेखेका छन्, दिपकराज गिरी तिम्रो सोचमै पाप छ भनेका छन्। उनले कमेन्ट डिलिट गरेपछि पोस्ट गर्न बाध्य भए। तिम्रो सोचमै पाप छ भन्दै उनी लेख्छन्, कसैलाई कमेन्ट गर्न लगाएर लाखौं दर्शकको भावनासँग खेलवाड गर्ने जुन तुच्छ सोच पालेको छौ त्यो काम नगर। यी दर्शककै मायाले तिमी आज यहाँसम्म आइपुगेका छौ, त्यसैले उनीहरूको भावनालाई कुल्चने अधिकार कसैलाई छैन। हाम्रो बलिदानको पोस्टरमा आउने नकारात्मक कमेन्टहरू के तिम्रो समूहकै काम हो? तिमीलाई हार स्वीकार्य छैन, त्यसैले हामीले ठुला चुनौतीहरू मोलेर सिर्जना गरेका कामलाई पचाउन नसक्नु तिम्रो कमजोरी हो। दर्शकको भावनामा चोट पुर्याउने फेक अकाउन्ट बनाएर घटिया कमेन्ट गर्ने अनि उल्टै हामीलाई आरोप लगाउने सोचले कहिले कसैलाई अगाडि बढाउँदैन। कलाकार र सिर्जनाकर्ताहरूबीच प्रतिस्पर्धा हुनुपर्छ, तर त्यो सिर्जनामा कामको गुणस्तरमा। कालीमाता र पशुपतिनाथको कसम खाएर भन्छु, मैले आजसम्म कहिल्यै अरूलाई गिराएर आफैलाई अगाडि बढ्ने पापी सोच पालेको छैन। हामीले 3-4 वर्षदेखि दर्शकका लागि केही अर्थपूर्ण सिर्जना गर्न सकिन्छ कि भनेर लागि परेका छौँ। कलाकारलाई सम्मान गर, किनभने कलाकार र दर्शक बिना यो यात्रा अधुरो हुन्छ। यदि वास्तवमै मैले कहिल्यै कसैलाई नकारात्मक कमेन्ट गर्न लगाएको छु भने मैले बलिदानको सुरुवात नै काली माताको चरण छोएर गरेको हुँ। काली माता र पशुपतिनाथ समक्ष प्रार्थना गर्छु, यसै क्षण मेरो जीवन अन्त्य होस्, उनले लेखेका छन्। सेनको चलचित्र बलिदान यही दशैंको फुलपाती अर्थात् असोजको 13 गतेबाट प्रदर्शनमा आउँदैछ। पछिल्लो समय चलचित्र कर्मीहरूको फेसबुककै वाकयुद्धले दर्शकलाई समेत रमिते बनाइरहेको छ। दशैंकै फुलपाती अर्थात् असोज 13 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र माइतीघरका निर्माता रोहित कार्की पनि पछिल्लो समय निकै आक्रोशित बनिरहेका छन्। माइतीघरका निर्माता रोहित अधिकारीले सोही मितिमा प्रदर्शनमा आउन लागेको चलचित्र बलिदान टिम र निर्माता निर्देशक सन्तोष सेन विरुद्ध जाहेरी दिएका छन्। अधिकारीले भोटाइटी स्थित साइबर ब्युरोमा पुगेर जाहेरी दर्ता गरेका हुन्। बलिदानबाट आफ्नो चलचित्र माइतीघरलाई क्षति पुग्ने गरी सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट गरिएपछि आफू साइबर ब्युरो गुहार्न बाध्य भएको अधिकारीले बताएका छन्। उनले भने, साइबर स्यालहरूले हामीमाथि नकारात्मक कमेन्ट गर्दै निरन्तर प्रहार गरिरहेका छन्, यही कारण हामी गाली गलौज अन्तर्गतको जाहेरी लिएर आज साइबर ब्युरो पुगेका छौँ। उनले जाहेरी दर्ता नम्बर 2568 भएको पनि बताएका छन्। आउँदो दशैंको फुलपातीमा तीन चलचित्र माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता प्रदर्शनमा आउँदैछन्। यी तीन चलचित्रमध्ये माइतीघर र बलिदानका निर्माताहरू सामाजिक सञ्जालमा आक्रामक तवरले वाकयुद्धमै उत्रिएका छन्।